So hey guys, welcome back to my channel. अनि आज चाहिँ के छ भन्छ, आज के हो?
आज भाइटिका।
सो त्यही हो गाइज, आज चाहिँ हाम्रो नेपालीहरूको महान चाड जस्तै दसैँ जस्तै यो पनि महान चाडै हो होइन, भाइटिका आज चाहिँ।
तेरो भर्खर गर्लफ्रेन्ड तेरो गर्लफ्रेन्ड भर्खर गएर अस्ति रसिलको तिहार सकिसक्यो है फेरि।
अनि हाम्रो
अस्ति रसिलको तिहार चाहिँ सकिसक्यो।
भाइटिकामा हामीले त्यो दुईवटा कुखुरा लिएर आयौँ 5 किलोको होइन।
होइन रसिल, तेरो तिहार सकिसकेन?
अनि अर्को भन्दा के भन्दाखेरि बुङ्गुर मासु लिन्छ भने खाने,
एक, दुई, तिन, चार।
अनि राँगाको चाहिँ नखाने रे, त्यही भएर अब बुङ्गुर र यो
मम्मीलाई बराबर
चारवटा।
मात्रै हुन्छ।
अनि अरू मलाई चारवटा
राँगाको बुङ्गुर मासु चाहिँ लिन जानुपर्ने हुन्छ बागमती अहिले एकछिनमा होइन। त्यो पनि
बाटा खानुपर्छ, एक खानुपर्छ।
ल ल ल।
दाइहरू चाहिँ, दाइहरू दुईवटा दाइ आउनु भएको छैन, त्यो दाइ अब जाने रे।
हेलो गाइस छ
अनि मैले भान्जा ल्याइदिएको बिस्कुट भान्जाको फेभरेट हो यो,
फेभरेट त ओरियो, तर के गर्नु।
ओरियो यहाँनिर पाउँदैन नि त।
यता है, म निकाल्दैछु ल।
अनि अहिले घर सफा सुग्घर हुन लागेको छ अलिअलि हल्का।
लु
कहाँ पाउँछ?
के पाउँदा
किन अरूले पनि खान्छ नि फेरि।
मामाले खान्छ त्यो।
उहाँ हुनुहुन्छ हाम्रो दिदी जुन ओछ्यान मिलाउँदै हुनुहुन्छ अलिअलि, अरूहरू सबजना सुतिरह। र हाम्रो दसैँमा त अलिअलि तास खेल्यो, तिहारभन्दा छोएको पनि छैन तास, देखेको पनि छैन हामीले।
ए लुगाइ लुगाइ
होइन भान्जा, अलिअलि तास खेलेर दसैँमा तिहारभन्दा छोएको पनि छैन हामीले।
के बनाउनु मिल्यो हामीले
गर्नु पऱ्यो है।
मजा आउँछ अनि निस्किन्छ आइटमहरू
ल गाइज, अब चाहिँ हाम्रो कुखुरा भुताल्ने कार्यक्रम हुँदैछ होइन।
उसो उसो काटेछ कि गर्दै निक्लिन्छ।
समयले कहाँ हाने हाने एकैचोटिमा काटेछ, यताबाट देखाइदिनु पऱ्यो।
दुइटै सर्टमा निक्ल्यो हौ।
सोध्नेको
अनि मैले चाहिँ हिजो हेयर कट हानेको 100 रुपियाँमा होइन, कस्तो
मान्छे हेर्दै
मैले भनेको हाम्रा आउँदैन भनेर भनेको मैले।
देखिएको छ,
होइन, त्यो मान्छे हेर्दाखेरि हेर्न त्यो कसैले पत्याउँछ त्यो पढ्ला
100 रुपियाँमा हेयर कट हानिदिएको।
बाबुले
एकचोटि 200 रुपियाँमा हानेको काठमाडौँमा दसैँमा बिगार्दै थियो, तर अहिले ठिकै ठिकै छ होइन।
मान्छेमा
बाक्कु जोन।
अनि यता भइरहेछ भुताल निकालेको पनि। तपाईँको लागि मैले गर्दा टाउको भुताल त्यहाँ चाहिँ कसरी लाग्छ है टाउको भुताल्दा फेरि?
ए लाग्दैन क्या रातो रातो। म बताउँदैन। बाक्कु जोन।
तिमीहरूले के गर्नु हुँदैन डन हो।
तपाईँको खन्ती छ?
यसरी हेर के लुवाएको छ, केही न कामको छ त्यो।
लुन्डु भाइ।
कुखुरा चाहिँ अलिअलि भुत्लिसक्यो,
फेरि भ्लगमा म आएको बाहिर हुँदैन फेरि भ्लग पनि फेरि।
तर त्यो पानी हल्का स्लो उ त्यो चिसो भएर नभुत्लेर फेरि यहाँ पानी उमाल्दैछौँ हामी।
मलाई त गाह्रो पऱ्यो फेरि भ्लगमा आएँ म फेरि अब हेर त।
राम्रोसँग चाचाडा गर्न जाँठा ब्ल्याट ब्ल्याट हान्ने हो क्या,
मेरो फेरि गर्लफ्रेन्डहरू धेरै छ, फेरि लाइक साइक त्यसलाई फेरि जसको भयो नि फेरि।
राम्रो हो त, मलाई फाइदा हुन्छ।
ए मात्र कुला पर्नु।
अब त्यहाँ चोपाल्दै यो गर्दै
ल एकछिनको लागि रेस्टै म चाहिँ। ल खै
सोना गर्लफ्रेन्ड फेरि भन्ला। सोना गर्लफ्रेन्डले
फेरि आफ्नो फेरि धेरै गर्लफ्रेन्ड भएको मान्छे होइन फेरि होइन, गाह्रो परेको।
अँ धेरै भयो, मेरो एउटा मात्रै छ फ्री फायर। फ्री फायर र फेरि
स्कुलमा क्लासहरू धेरै होला नि, सक्दैन नि फेरि।
डिआई। हाम्रो स्कुलमा तपाईँको डिआईलाई के गर्छ थाहा छ?
ल अहिले चाहिँ हाम्रो मासु अलमोस्ट काटेर रेडी भइसकेको छ होइन। यसले चाहिँ काट्न चाहिँ खत्रै काटेको रहेछ है, चोक्रा पनि ठिक ठिक बनाएको छ मिडियम साइजको। अनि मैले चाहिँ त्यो सलादहरू सबै काटेर रेडी बनाइदिएँ। देखाउनु सक्नु यो चाहिँ के हो? आलु हाल्ने भने होइन, ल्याउँदा हुन्थ्यो नि त।
आ होस् अब
अनि हाम्रो के हो?
कहाँ खुकुरी काटेको आउँछ कहाँ आइलाग्यो?
हाम्रो खोइ बिरयानी अब
यहाँ बिरयानी हुँदैछ हाम्रो।
यही बनाउनु होइन हजुर काकी, यही बनाउनु हामी नि।
अँ यहाँ बिरयानी हुँदा टाउको त नछु झर्काएको
के सुँगुरको के हुनु अब?
आउँदैछ। त्यो दही भयो, मासु हाल्ने हो क्या? मासु भागमा हालेर खाने हो?
भागमा हालेर खाने मासु।
ए त्यही उ त्यो गर्नु त्यसलाई फ्राई मात्रै, त्यो भुट्ने मात्रै त्यसलाई।
अब त्यो ऊ के भन्छ अर्को त्यो लाम्ला जामा ल्याएर पो अब
ल कटिङ कटिङ
अब खानुपर्छ कुनै बेला। ल हेरौँ यसको कटिङ कस्तो रहेछ। रबिनाको त्यो सुतुरो खानुमा चाहिँ काटेको सिक्यो हो क्या,
होइन, मैले काटेन, अङ्कल काट्नु
रबिना फेरि के जन्म्यो?
छोरी जन्मे खाएको।
छोरी
एउटा छोरा र छोरी भयो है।
झन्डै नङ्गाएको त्यहाँ
ल गाइज, अहिले चाहिँ हाम्रो बिरयानी पकाउने कुरा भएर यता पानी उयो गर्दैछन्, अनि यता चाहिँ पानी तताउँदै, अनि बुङ्गुर मासु चाहिँ हामीले भर्खर लिएर आएको हो। सो बुङ्गुर मासु चाहिँ यहाँनिर अब फ्राई हुने कार्यक्रम भइरह।
बिरयानी बनाउन लगाउनु।
अनि यता हाम्रो छ हिजो बनाएको थियो हाम्रो रोटी, यो रोटी छ। यता कुखुरा मासु हो 5 किलो, 5 होइन 5, 400, 4 किलो 600 ग्राम हो क्या अरे। यता काँक्रा भइहाल्यो, यता आलु छ, अनि यो के हो, यो मुला खुर्सानी पनि काट भनेको थियो दिदीले। यहाँ छ बङ्गुरो मासु 1.5 केजी ल्याएको। बङ्गुरो मासु झन्डै फाइदा भएको, कुखुराको दाममा जोखाएको रहेछ त्यो त साह्रै यति धेरै छ मासु भन्छ। लास्टमा काटिसकेपछि भाइहरूले 2 किलो भनेको 1.5 किलो भनेको 1.5 किलो भनेको, लास्टमा ए मैले त्यहाँनिर उ नै हाल्न बिर्सेछु प्राइज भनेर भन्छ। यति त हो, आधा किलो बेसी आउँछ। एउटा गाउँमा फेरि सोधेको मात्रै दाइ कति रुपियाँ किलो मासु भनेर आधा किलो जोखिसकेको छ उसले फेरि। त्यस्तो ठिक छ मान्छे जानुहोस् न, आधा किलो जोखी पो उता सोध्नु मात्रै
गएर मासुको गरम गर्नु सक्नु सोधेको आधी किलो हालिदिएको भन्नु।
के हेरेको
त्यही कुर्ता हेरिदिएको नि यो।
राज दाइको।
अस्ति भाइले निकालेको झोलामा छ त नि, त्यही सोहनको निकालेको झोलामा त्यसमै थियो त।
अनि यो चाहिँ आन्द्रा भुँडी हो होइन, यसलाई चाहिँ छुट्टै भुट्नुपर्छ होइन। खुर्सानी हाम्रो काटिसक्नु भएको रहेछ। यसले खुर्सानीले कहाँ पुग्छ त अनि प्याजको लागि, के अरे उसको लागि, टमाटरको लागि, के अरे अचारको लागि। ल गाइस, बङ्गुरको मासु यहाँ फ्राई हुँदैछ है। यस्तो हेर्दाखेरि खाउँ खाउँ लागिरहेछ होइन, त्यही भएर 1.5 किलो हानिदिएको हो। अनि अब त्यही हो के भन्नु, म चाहिँ अहिले मेरो कुर्ता सुरुवाल चाहिँ यहाँ छ, जुन चाहिँ म अहिले प्रेस गर्न गइरहेको छु आइरनले होइन। हल्का त्यो घटाएर ल्याएको, घटाउन पनि के भयो भन्दा आफ्नै मान्छे थियो त्यहाँनिर, भाउजू थियो, छोरी थियो होइन, छोरी चाहिँ रहन्छ, भाउजू थियो। अनि मैले पैसा पर्दैन होला भनेर घटाएको, घटाउन पनि त्यो भर्खर 1 महिना भएको रहेछ, त्यो सिकाउँदा त्यो सिकारू रहेछ भाउजू पनि, ल घटाइदिन्छु भने म त पैसा पर्दैन होला भनेर ल नि त अब फ्रीमै हुन्छ भनेर मैले घटाउनु लगाएको, यस्तो चित्त नबुझ्दो पाराले घटाइदियो होइन। अब के गर्नु, फ्रीमा हो भनेर म चुप लगाएर बस्छु। लास्टमा त 50 रुपियाँ पैसा मागिरहेको क्या, म त रिस उठेर केही नदेखेको। 50 रुपियाँ त म उता गएर बजार उयो गरिहाल्थेँ राम्रोसँगले। दुईचोटि त खोलेकै टाइट र चुज बनाइदिएर एकपल्ट। के गर्नु, पैसा लिन्छ भने अब म पहिल्यै उतै गएर गर्थेँ राम्रोसँगले घटाउँथेँ, तर ठिक छ अब एकचोटि घटाइहाल्यो, के गर्नु। अब दिनभरि त्यहाँ भूतको मऱ्यो नि जाँदैन। ल गाइज, अब चाहिँ हाम्रो पकाउने कार्यक्रमहरू सब अलमोस्ट सकिसकेको छ होइन। जस्ट एउटा पापड पनि मैले यो त तारेको छ, यो पनि हो पापड। यहाँ अब अचार बनाउनु बाँकी छ, त्यति होइन। मासु हाम्रो यहाँ पाकिसकेको छ, हेर्नुभयो यहाँ मासु यो छ हाम्रो होइन बुङ्गुरको।
मामा
हाम्रो भान्जीको मेकअप कस्तो छ कमेन्ट गरेर भन्नु होला, चुडेल देखाएको छ कि छैन। धनियाँ यहाँ हाम्रो रेडी छ, मम्मीले यतातिर यहाँ सबै मिलाउँदै हुनुहुन्छ ऊहरू खिर्ची मिर्चीहरू, मेकअप सेसन चलिरह।
अहिले नङ देखाएन। हेर्नु न मेरो नङ देखाउन। यी मेरो नङ
यो नङ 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 कालो देखाएको छ क्या।
कस्तो देखेको छु?
अब अनि हाम्रो बिरयानी देखाउन म गइरहेको छु, बिरयानी होइन। यहाँ हाम्रो मासु उम्लिँदैछ, चिकन हो यो चाहिँ, बिरयानी यहाँ हाम्रो छ। अब यो मोल्न बाँकी छ होइन, त्यही हो। ल गाइज, म चाहिँ अहिले रेडी भइसकेको होइन, टट्ट चट्ट पाराले कस्तो देखाएको छ होइन, खासै राम्रो त देखाएको छैन होला, तर पनि अब यहाँको त टाँक्रो यहाँ पो रहेछ। चप्पल पनि हो, जुत्ता चाहिँ मसँग छैन होइन। यहाँ रङ्गोली हुँदैछ, यस्तो गरी सिलाइदिएको हिँड्दा पनि पछाडिको आफै त्यो खुस्किनु भएको छ र। 50-50 रुपियाँ लिएको त्यो त्यसको भलै नहोस् र। चाहिनो ताइनो जोडेर फ्रीमा गरिदिन्छ होला भनेको, चाहिनो ताइनो ज्वाइँ साइँ बनाएर चाहिँ
तपाईँको त म्याचिङ म्याचिङ भएर हँ?
त्यही भएर मैले यस्तो लगाएको तिम्रो लागि भनेर। हल्का चप्पल पुस्ने होइन, मोजा के लाउने यस्तो गरी मान्छेमा अहिले बनाउने अब। सो हाम्रो यस्तो छ, रोटी चाहिँ नहालेको, काजु किसमिस मात्रै हो,
10 मिनट मेरो त्यहाँ रुममा गर्छ त ब्यागमा त्यो यतापट्टि यहाँ सुन, मेरो ब्यागमा साइडमा उछ त्यो सिलाइदिनु
छेक्नु भएन। ल हाम्रो पुलाउ चाहिँ यस्तो रहेको छ।
यहाँ हुने बाँकी थियो कलर यहाँ पुगेन यार, धेरै हुन्छ भनेर चाहिँ
रातो चाहिँ के कलर हो? खुर्सानीको
होइन
कि टिका कलर हो?
होइन यस्तै ऊ पनि पाउँछ क्या।
फुड कलर हो।
ए अचार चाहिँ बबाल छ है, यहाँबाट राम्रो देखाएको छ नि, तर बबाल छ। तर यहाँ हाम्रो मम्मी भइरहेको। यहाँ मासु हाल्यो कि हो? ए।
हालिदिनु त्यहाँ।
ए छोडेर फेरि छान्ने भ्याएको हुँदैन।
बाग्रामा गएर।
साइकल फेरि कसको लिएर आएको? के खाएको र न?
लु बस, लु बस।
तपाईँहरूलाई त यस्तो माया।
ढिलो भयो यहाँ खतरा खतरा। ए लुगा लगा, ऊ तेरो कुर्ता त्यहाँ, सुरुवाल त्यहाँभित्र छ। सबैजना कुर्ता सुरुवाल लगाएर गर्नु। लु लु।
फेरि किन कहाँ पुग्यो है?
डल्लै गरेको रहेछ क्या।
यता बस्यो।
बरफ बाबालाई टिकाइदिएर।
मलाई पनि खुवाउनु नि त एउटा, खोइ त।
बिल्ली पारेर ख्याने एउटा लौ।
यस्तो हुँदैन, मलाई नयाँ चाहियो, न्यू ब्रान्ड। ओ भैया।
जहाँ घोडा छ त्यहीँ रोको रोकै गरेर राखेको। ए कतिवटा भयो हेरै।
के?
ठिकै लागिसक्यो। अब यहाँ कतिवटा बनाई, अझै यहाँ नै सातवटा बनाइदिनु हो कि त्यसलाई?
पत्ता ल्याएको थियो भाइ खै? गाइस, अब चाहिँ हामी छेक्ने कार्यक्रम भइरह। अघि ल्याएको त खै अनि?
आँपको पत्ता हो, पिपलको पत्ता ठिक छ क्या? हुँदैन।
उताबाट आएको पत्ता पो राख्यो भने त बरु।
उल्पी हो खा।
कुल्फी हो नि, 20 वाला हो।
अझ यताले पैसा लिने, पैसा लिने, पैसा लिने।
के पैसा छैन अहिले, एकछिनमा किन्नुहोस्।
दुई बाफ्रे पत्तै नभए जस्तो गरे तर ठुलो भाज न।
ए ल, पठाइदियो नि त्यो मान्छेलाई।
ओ जाऊ भैया, जाऊ छिटो।
भात खानु पाइएन 2000 रुपियाँ।
लु छिटो गर्नु हो। हाम्रो 1 2 3 4 5 जना होइन?
तपाईँहरू त पछाडि।
यताबाट के, यताबाट यहाँ घरबाट के, यहाँबाट
अहिले त पत्ता
भइहाल्यो।
नचाउनु भइहाल्यो।
कस्तो गरी भयो त हौ यहाँ त दुई ग्रुप छ।
पाँचजना पाँचजना पुग्यो।
दुई ग्रुप भएको त नि।
दुई ग्रुप त भनेको त भयो।
यसरी यसरी खिच्नु नि यहाँदेखि।
आउनु न तपाईँ आउनु।
बस्दै
दाहिने नै भयो।
भान्जी दाहिने घुम्यो हो, भान्जी दाहिने घुम्यो।
ए, पानी थोरै पोख न भान्जी।
ए सबै पानी सानी सब भिजिदिनु।
खोले भयो त।
सुजल, तिमीले म आएर घुमाउनु पर्यो।
उनीहरू पनि पाँचजना भएछ।
भयो भयो, ल भयो अब।
चार पाँचजना। कहाँ
पाँच भान्जा उता।
यो घुमाइदिनु।
भान्जाले नलागेको टिका।
चेन्ज भयो क्या?
सुशील गरे।
ए चुसेर बस्यो अघिदेखि। रनक खाने।
सुस्दै छ एउटा फेरि।
खाइरहेको छ।
छर्क नि तिमी पनि अनि यहाँ
लु टाउको भरि सबै हो।
ए भान्जी, फ्याल्ने नि, बिस्तारै गर्ने हो।
मायाले गर न अनि पैसा
सयले भन्दा बेसी नगर्ने हो।
चुम्मा दे माया।
ल भयो है।
अब ओखर खोल्नु परेन।
भित्र
पछाडि खुट्टा न।
कता फर्क्यो? ए मैले भिडियो मात्रै गर्थेँ।
भिडियो गर्नु त मलाई आएन, यो मोबाइलमा कस्तो देखेछ। यहाँ आउनु।
फुट्छ होला क्या, पक्का हान्न। हान ए चुरा चाहिँ फुट्ला फेरि।
ल भयो, फुटिहाल्यो, भइहाल्यो।
आफ्नो आफ्नो भागको ल्याउनु अनि
बाजा बाजा गरे खाँदै।
भइसक्यो। भइसक्यो।
पोखरी कहाँ हो त फेरि?
भइसक्यो।
एकैचोटि फुटाउनुपर्छ त।
कसरी हान्नुपर्छ? ए ल।
बिस्तारै हानेर हुन्छ त नि। ल। ओ, यसले के हानेको?
दुईटा फुटाएको त मैले।
दुईटा किन, एउटै हो?
हो, मैले त दुईटा फुटाएँ।
एउटै फुटाउने हो।
के थाहा छ तपाईँलाई?
हाम्रो।
हामी भइसक्यो।
ओ भान्जी छिटो गर न।
भयो यो।
सो हामीले चाहिँ लगाइसकेको छ टिका सिका होइन, अङ्कलहरू बाँकी छन्। अर्को अङ्कल चाहिँ लागेको उतातिर लागेर चाहिँ बनाएर आऊ मैले भिडियो होइन। फुपूको हातमा टिका लाउनु गएर जानुभयो अरे। ल रनप, रनप के छ? रनप हेलो भन्दैन, हेलो भन्दै रोहन हेलो भन्दै यतातिर। सोम पनि भन्दैन त नि।
10 रुपियाँ पाएर।
सोमिता पनि हाई भन्दैन त।
500।
ओ ल बवाल। रनको पालि आएको छैन। सो गाइस, म चाहिँ अन्डा खाइसकेको छु होइन।
यसलाई।
हेलो भन्नु ल, मेरो भाग आयो।
ल पैसा निकाल। ढोगेर।
पैसा पैसा कहाँ? पैसा छैन के? टिका लाउनु पाएन, पैसा माग्नु भ्याइसक्यो हतार हतार। हल्का चाखिदिएको जस्तो गर्नुपर्छ कहाँ चाहिँ। ए अन्डा खाँदा के हुँदैन कि अहिले खाना केही छैन। भाग हतार हतार। ए यता हेर त, खाइदे यता यता। यसले हेर खान नपाएको जस्तो गरिबको बच्चा भेट्यो। अँ मैले कति दिनपछि गरिबको बच्चा भेट्यो क्या भन्नुपर्छ क्या। ल हुँदैन।
पहिला खानुहुन्छ कि हुन्न?
रनप ऊ यसलाई आएको खाइदे। ल खतरा।
सबैले एकै कलर हान्ने।
ए मलाई फेरि दुईचोटि।
पहिला सेतो लगाइदियो, एकै कलर, रातो लाउनु मिल्दैन है। रनपलाई खोइ त भाग गर्ने।
रातो किन लाउनु मिल्दैन?
मान्छे रनप भाग खोइ त नि।
ल्याउनु।
रातो लाउँछ।
ल्याउनु न यहाँ।
ल्याउनु हुन्छ रे, हुन्छ ल।
पक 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 पक्न पक पक।
तिमीहरू सबैजना बस अनि एउटा सेल्फी हान्छ क्या अनि।
म त ट्याक्क लाएर टिका सिका लगाइदिएछु कि।
रातो त नआउँदैन है।
अरे दियो त्यसले त धमाका दियो त।
दाँत लगाइदिन्छ।
अहिले।
भान्जी देऊ रे।
यो ढोग्ने भयो।
लु तिमीहरू उठ्न यता खाऊ।
म चाहिँ ढोग्ने पकाउनु न यसो।
पैसा ए
मेरो मैले झन्डै लडेन।
ल सिका।
भिडियो बनाउनु थालेँ, मिस्टेक भयो भने त कसरी थाहा?
भिडियो देख्यो यहाँ?
मसँग धेरै छैन अहिलेलाई होइन।
आहा, बेजती हुन्छ त्यो त 5 रुपियाँ त यार भान्जी।
ल मसँग धेरै छैन अहिले, यति ल अहिले चाहिँ।
यो त बेजती भयो त यार, यो त यार।
ल मैले जितिसकेँ, खुसी भयो फेरि बोकेर त्यति बोकेर हो। खुसी भएन? भइसक्यो भइसक्यो भइसक्यो, यति नै हो कि ल। खल्ती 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 हेर्न आइरहेको छु ल।
के बुझे होइन, के एकछिन फोन गर्ने भनेको के भनेको?
खल्ती हेर्न आइरहेको
सम्झिएको तर्फबाट
त्यहाँ खुसी कस्तो मुसुक्क हाँसेर खुसी भएर त्यहाँ बोकेर
कति दिन्छ त्यहाँ? 1000?
अब 2000 रुपियाँ दिलाइदिनु पर्ने ल।
छ त, त्योभन्दा के चाहियो त?
यति खुसी भएको त्यहाँ कस्तो मुस्कानको मुस्कान हान्दैन आमामा ऊ देख्यो, धेरै खुसी भएको त्यतिले नि। ल पैसा मागिरहेको छ त मसँग छैन। अब अङ्कलहरू ट्याक्क लगाएर रेडी भएछन्, अर्को अङ्कल कान्छो अङ्कल बाँकी छ। मेरो हल्का कभर सभर मिलेछ कि छैन ऐना हेरिदिनु पऱ्यो होइन म चाहिँ। त्यहाँ ड्यु खोलेको ड्यु छ त आमा, त्यहाँ खोलेको ड्यु छ त।
त्यो खोलेको डुब्छ त, त्यहाँ त खोलेको डुब्छ, त्यो त हाल्नु न फेरि जुलाइदियो। त्यहाँ मैले खोलेको थिएँ, मैले खाएको थिएँ चुसु चुसु हल्का हल्का। विशालजी नै आयो कि?
तपाईँ ठ्याक्कै सुशील दाईको टेक्निक अपनाउनु भएको।
के?
पोहोर वर्ष मलाई टिकामा
अन्डा खानु अलिकति। 5 रुपियाँ दिएर, 5 रुपियाँ दिएर खुसी भएर अझै उसले अन्डा खाइरहेको छु। अर्को पालि छ होइन। राजु अङ्कल पैसा ठिक पार्दै त्यहाँनिर। हो हो, 1000 रुपियाँ निकालिहाल्यो तर त आमामा, ल ल ल, केही होला है होला अब, केही होला है होला अब। हजुर हजुर, अलिकति खाइदिए जस्तो गर्नु न। चिसो हानिदिएको ल मैले।
छ्याङ खाइरहेछ।
बियर हो छ्याङ।
तर हो नि, अघि
स्टार्टिङ। ल विशालजी पनि आइसकेको छन् होइन, अब ट्याक्क लगाएर ल ट्याक्क उहाँ अगाडि लाएर आइसक्यो ठिक ल टिका लाएर आइसकेको छन्। अब फेरि लाउँदैछन् अङ्कललाई होइन। यसो हेर्नु न, समित अङ्कलको पालि आइसकेको छ। ए लु त हो।
बढले बढ कता थियो जस्तो लाग्यो मेरो।
ल ए अलिकति भयो कि।
छोरालाई 520 रुपियाँ दियो, बाउलाई कति दिन्छ हेरौँ न।
ए ए कति रे, कति रे?
520।
ओ समित अङ्कल, यहाँ छोरीले च्यालेन्ज हाने यहाँ त। भन त भन त भन त।
छोरालाई 520 रुपियाँ दियो, बाउले के कति दिन्छ हेरौँ न।
समित अङ्कल, समित अङ्कल, समित अङ्कल, छोराले च्यालेन्ज हान्छ यहाँ, सुन्नु पऱ्यो। भन त के भने?
बाउले चाहिँ कति दिँदैछ हेरौँ न, छोराले 520।
छोराले 500 दिएर बाउले कति दिएर हेर्न थाल्यो च्यालेन्ज। यो 520 रे ल। सो विशालजीको टर्न आइसकेको छ।
राम्रोसँगले गर्छु मेरो
च्याट्ट लाग्यो।
बसेर पाइँदैन।
विशालजीको पालि छ अब ल ट्याक्क लाइन पऱ्यो सुरु।
सेतो लाउनु पर्दैन।
सेतो लाउनु पर्दैन अब। हाम्रो राजु मास्टरजीले चाहिँ अब हल्का फोटो सोटो सुट गर्नुपर्ने भनेर चाहिँ अब फोटो ल ट्याक्क ल हेर्नु ल गाइस। अब चाहिँ टिका सिका लाएर सकिसकेको छ होइन, टिका सिका लाएर सकिसकेको छ।
एक एकजना लाउँदा भए
अब च्याट्ट लाएर भात खानु पहिले मुख चुडो गरिदिनु न, मुख चुडो गरिदिनु पहिले सुरु लाउनु है। मैले दिएको कस्तो खुसी भयो भने अघि नै, अघि नै खुसी भएको भन्नु छु, खुसी भएको त्यति नै।
खुसी भएन, भएन खुसी।
5 रुपियाँ ऊ खुसी भएन, 5 रुपियाँ नि।
खुसी भएको।
ल अब जम्मै मिलेर भिडियो के के हो एउटा खोइ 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 दुईटा
थिच्ने होइन क्या, टक्क उ गर्ने मात्रै।
पिङ्क।
ठुलो भयो क्या।
ल अन्डा नि आइसकेको छ मुख बनाउनलाई।
पैसा आउनु पर्ला।
तिनवटा।
लगाइदियो नि,
पैसाको ए कसले दिँदैन हेरौँ न, कसले धेरै दिनु ल पैसा पनि हेरौँ न। राजु अङ्कलले त अघि नै 1000 रुपियाँ झिका देखिसकेको थियो। अब बाउ छोराको टक्कर परिरहेको फेरि यहाँ फेरि होइन, बाउ छोराको यहाँ 5 रुपियाँ कसलाई चाहियो म दिइहाल्छु, 5 रुपियाँ कसलाई चाहियो भनौँ न। 5 रुपियाँ मसँग छन्।
यसले घाटा गरे अनि कति यसले?
भाउजू दुइटै भाउजूलाई।
ए सबैले एकचोटि दिँदा हुन्छ।
अब हेरौँ बाउ छोरा त टक्कर खेल्ने भने जस्तो लागेको थियो यहाँ फेरि। छोरोले 520 दिएको अरे, अब बाउले कति दिने अब?
यो
1040 भने छोरोले यहाँ ऊ भएन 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 भन भएन बाउ।
500को डबल भयो कति हुन्छ? 520को डबल।
ल अर्कोले 1000 थप्यो, 1000 कि बेसी हो, 1500 थप्यो यतातिर ल।
भाइ दिएन है बुढाले।
यतातिर 1000 थप्यो, 1000 कति भयो? 2500 भयो, 3000 भइसक्यो ल, 4000 3500 भयो ल। ल अब
भ्लगरको बेला त भाइ, भ्लगर र 5 रुपियाँ हुन्छ। भ्लगर त युट्युबबाट पैसा
ल ए ल खाली पर्स त खाली र खाली पर्स मलाई थमाएर गाह्रो छ नि।
तपाईँ चाहिँ निकाल्नु है।
ए 5 रुपियाँ हो क्या? 5 रुपियाँ छ त मसँग। ओ विशालजी 5 रुपियाँ हुँदैन?
फोन पे हुन्छ।
ए फोन पे।
तपाईँ नि फोन पे गर्नु चुप्लाएर।
आइसक्यो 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 ल ल आइसक्यो 520।
30।
सकेछन् भाग दिएर अब सबै आफ्नो आफ्नो ठाउँबाट बियर चाहिँ फेरि कहाँबाट फेरि आफैले किनेर ल्याएर राखेका छन्। फेरि भिडियो बियर फेरि आफैले किनेर ल्याएर ट्याक्क ल्याएर दिएका छन् होइन।
लगायत हाम्रो चाहिँ अब यसलाई के भन्छ, खिर्ची मिर्ची हामीले पाइसकेका छौँ।
मैले त पैसा दिएँ भनेको त अघि नै।
के छ?
सन्दनालाई।
अँ।
को गयो नि?
कहाँ? लिनलाई? बियर खाने दाइले गोल्डन खाने जस्तो लाग्यो।
दाइले के गोल्डन खाने बियर खाने?
खै? सो गाइज, हाम्रो म्याडम चाहिँ आउनु भएको छ मलाई टिका लगाउनलाई। म्याडमजीको कोसेली देखाउँछु म। एक थाल भरि छ कोसेली चाहिँ। यो माछा चाहिँ मैले खाँदैन, को खाने माछा?
होइन, त्यो।
ए यो ल गाइज, मेरो चाहिँ यो अनि यो पनि होइन, एउटा रेडबुल पनि हो। कुन कुन हो, पाहुना आएपछि भरिपूर्ण हुन्छ। ल टिका लगाइहाल्नु नि त, भान्जा त उता गयो।
टिका त यो त
पानी लाउनु अलिकति। ल गाइज, हाम्रो
यो ब्ल्याक।
दिदीले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
ओ ब्ल्याक।
कहाँ पनि यो के?
तल गरेको त्यो माथि गरेर।
आज म गरेँ भने आमा।
ले कसैले खान सक्दैन। अब आफै काम गरेर गरेर के गर्नु?
अनि काम गरेर ढिलो पाकेपछि कसरी सोध्छ?
ए मामा, यो सेतो टिका खा चाहिँ।
छ, त्यही त हो।
कहाँबाट चाहिँ?
छैन।
कहाँबाट
तपाईँलाई टिका लगाइदिनु कसैले?
टिका लगाउनु।
रेडबुल त्यहाँ छ त, खोइ पूजा त्यहाँ मेरो रेडबुल छ त।
उयो हुन्छ, बिस्कुट हाल्दाखेरि सोडी हुन्छ नि, बिस्तारै आराम हुन्छ नि त।
गाइज, टिका सेतो सिधा छ कि छैन भन्नु।
ओप्लाक्स हो त।
हँ?
मतलब 20 मिनट हाल्दाखेरि रियाक्ट साह्रो हुन्छ नि, आरामले गर्ने। पिठो हो।
त्यही लाग्दैन। ल कोसेली आइसकेको छ मेरो। भान्जा झन् स्पेसल। ओ पूजा दिदी, मलाई चाहिँ रोस्ट खै? लेग पिस छैन मलाई। अब पैसा कम हो।
नदे पैसा के मलाई।
म नदिउँ?
तिमी त दिनुपर्छ। म नदिनु।
100 मात्रै दिने अब।
छैन त्यहाँ।
ल गाइस, अब चाहिँ हाम्रो बेलुकाको खाने कार्यक्रम स्टार्ट भइसकेको छ होइन। बिहान खाएर पनि
माछाको त्यो नचलाउनु। डाँडो कहाँ पुग्यो त? पहले ल्याएर।
धेरै हुन्छ मलाई
मैले बनाएको बिरयानी भन्न। यस्तोलाई मैले बनाएको बिरयानी।
धेरै हुन्छ है बिरयानी हुन्छ।
यसलाई चाहिँ छाला भन्छ, कुन हो छाला या हेर।
रेसिपीमा के भन्छ?
कहाँ छ छाला?
बिरयानी सिरयानी।
के हेरे?
छाला चाहियो।
बाफरे, छुरी एउटा फेरि छुनु हुँदैन यसलाई फेरि के भन्नु। ल, मेरो भान्जाले खै त मासु हाल्नु।
जस्तो पर्छ त्यो देखा। छाला हड्डी छानेर चाहिँ अब छाला छाला कहाँ
कता? जुम्रा मार्नु नि त फेरि। अँ।
यहाँ माछा हाल्नु अब म भात खाएर सुत्छु क्या अब।
दही हालेको भनेको खाँदै
छाला हो छाला हो।
माछा हाल्नु मलाई।
खोइ कहाँ गएको हो
तपाईँलाई टाउको मलाई भनेको थिएँ अब ल।
मामा, झोल हाल्नु, झोल। झोल न मासु, मासु।
दुईटा मासु।
रातो रातो रातो।
ऊ भान्जालाई मासु हाल्दैन रे।
यो रातो।
कुन?
मासु खानु, मलाई पुरा
त्यो रातो होइन, माछा हो त्यो। माछा हो त्यो त।
मैले नखाने, म त मासु खाने।
ल माछा हाल्दैन रे।
नखाने, मासु खाने भने।
ए।
त्यही त मासु हाल्दैन।
माछा अब सेतो मन पर्दैन, रातो रातो मात्र मनपर्छ।
कस्तो रातो?
तेरो कल्ला
रातो चाहिँ कस्तो हो?
तपाईँलाई नि भ्लग होइन, मलाई सेतो त मनै पर्दैन, मलाई रातो रातो।
ए रातो चाहिँ झोल र।
अचार हाल्यो।
अब टाउको हड्डी छैन, माछामा टाउको हड्डी छैन। मलाई अरू केही चाहिँदैन, हड्डी भएको छ हो।
ल हालिदिने हो माछा। अनि
यो
ए सम्झना आइज न।
मासु हाल्नु न, मासु
उहाँ बस, यहाँ आऊ,
मासु हाल्नु अलिकति।
मासु।
यो पखाइ हाल्नु।
टाउको छैन, कहाँबाट ल्याएर टाउको दिनु?
भयो।
टाउको अलि एउटा उता रामबाबुलाई अनि कहाँ
भयो।
ओइ ला टाउको ला।
जम्मा एउटा टाउको।
अलि यहाँ पखाना ल समित, टाउको चाहिएको तँलाई? हाँ ल, यहाँ मैले यहाँ हाले, एउटा हालेँ त त्यहाँ। ल म माछा खान्छु, त टाउको खानु त भइहाल्यो नि।
यो टाउको त्यसलाई दिनु, त्यो टाउको खानु। भएन टाउको दिनु यहाँ।
कसलाई टाउको चाहिएको?
आउँदैछ त। एउटा माछा दुईवटा हुन्छ त।
ल तिमी पनि भात बसेर खाइहाल। ओइ सम्झ, तातो त भात खाइहाल त।
ओइ माछा टाउको दुइटा हुन त।
टाउको दुइटा हुन्छ।
हँ?
टाउको दुइटा छ।
एउटा भान्जाले अघि नै टक्काइसके जस्तो छ। अनि त्यहाँबाट कहाँबाट ल्याएर दिन्छ त? भान्जाले उहाँ तार्दा तार्दै टक्काइदिएछ। अनि एउटा खपेटा ऊ रामबाबुले खाएको अरे, अनि एउटा माछा खपेटा
छैन ल, भोलि दिन्छु ल टाउको।
पख्न त।
भान्जाले तिनवटा चारवटा यहाँ टप्काएर बसेको त्यही बेलामा खायो हो कि टाउको है।
अँ।
सुन त, के चम्चा, कुन चम्चा हालेको?
खै कहाँ हालिदिनु?
पुलाउ ए बिरयानी मासु।
बिहानै अनि
अनि डाडु अघि नै यहीँ थियो, अनि यहाँको डाडु त त्यहाँ।
त्यही त, म अघि मैले त्यहाँ कहाँ छ र भित्र डाँडो छैन।
बिरयानीमा लामो लामो डाडु हुन्छ, यो unique biryani special legendary real.
लाले आएको छैन।
लाले
अँ। आहा।
रक्सीले चिप्टुङ भएर खाएर।
वर्षाले यहाँ बस।
सफा।